नानी, हजुरको नाम के भन्नुभयो अरे?
यसैया बुढाथोकी।
पख पख एकछिन, के नाम के रे भन त?
हजुर?
नाम के?
यसैया।
ए सैया के?
यसैया बुढाथोकी।
बुढाथोकी। अनि के अरे, कस्तो भयो डान्स, कस्तो भयो?
एकदम
अलिकति गाह्रो गाह्रो भयो र?
भएन, ठिकै भनौँ न, अब हावा धेरै आइरहेको थियो।
हो, योभन्दा अगाडि यहाँ नाचिरह? बवाल है, बवाल। ल।
Thank you.
दर्शकवृन्द, यतिखेर हामी खिचरा महोत्सवमा छौँ। आज हामी खिचरा महोत्सव तपाईँलाई घुमाउनेछौँ, सँगसँगै खतरनाक डान्स पनि हेर्नेछौँ, मोडलहरूको डान्स हेर्नेछौँ, रत्ननगर कला मन्दिरका साथीहरूको डान्स देखाउनेछौँ। नमस्कार साथीहरू, तपाईँले देखिरहनु भएको छ रत्ननगर कला मन्दिरका साथीहरूको यो गजबको नृत्य देखिरहनु भएको छ। अहिले जुन डान्स गर्ने कलाकार हुनुहुन्छ आरती, र उहाँको यो नृत्य निकै नै हट रहेको छ र हरेक विधामा चाहिँ नृत्य गर्न सिपालु रत्ननगर कला मन्दिरका जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई सम्मान रहेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। भोजपुरी गीतमा आरतीको यो जुन किसिमको कम्मर मर्काइ छ, जुन किसिमको चाहिँ यो डान्स छ, त्यो गजबको रहेको छ र उपस्थित दर्शकहरूले इन्जोय गरिराखेका छन्, रमाइराखेका छन्। एकदमै हट अनि कामुक नृत्य रहेको छ। यो लेभलको डान्स चाहिँ मेला महोत्सवमा चल्ने गर्छ, किनकि आम दर्शकले यस्तै खोजेका हुन्छन् होइन। त्यो हिसाबले पनि रत्ननगर कला मन्दिरले अहिले दर्शकले चाहेको स्टेपहरू चाहिँ दिइराखेको छ।
अर्को वान्स मोर गरायो आरती, के गर्ने होला? ठिकै छ, आरतीको थुप्रै छ अझै पनि। आरती त जोरदार ताली हाम्रो बुवाको सम्मानको लागि। र यति बेला तपाईँको लागि मैले जानकारी गराउन चाहन्छु, भोलि खिचरा महोत्सव, दशौं खिचरा महोत्सवको समापनको दिन भोलिका मुख्य आकर्षणको रूपमा रहेका मिस्टर डी र आरके थारू निकै नै चर्चित कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। अबको क्रममा भने अर्को प्रस्तुति तपाईँको माझमा अम्बिका घरती मगर, जोरदार तालीले स्वागत गरौँ रत्ननगर कलाको रत्न अम्बिका घरती मगर।
खाए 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 फेरि खाए।
वेल साथीहरू, हामीले आजको यो भ्लगमा भने दशौँ खिचरा महोत्सवमा आएर यो प्रस्तुति, विशेष त डान्स प्रस्तुतिको भिडियोहरू चाहिँ तयार गरिराखेका छौँ। रत्ननगर कला मन्दिरको डान्स प्रस्तुति तपाईँले देखिरहनु भएको छ। अम्बिका घरती मगरले गजबले नाचेकी छिन्। उनको त्यो फिगर, त्यो लोभलाग्दो फिगरले सबैलाई चाहिँ लोभ्याएको छ। यो नृत्य तपाईँले देखिरहनु भएको छ। वाउ, एकदमै हट एन्ड सेक्सी डान्स भएको छ। यो गीत पनि गजबको रहेको छ, नृत्य पनि गजबको रहेको छ, ड्रेसअप पनि गजबको रहेको छ। ओ my God, यस्तो गीतले चाहिँ दर्शकलाई भने ढाल्ने गर्छ है दर्शक साथीहरू होइन। तपाईँले यो लाइभ हेर्नु भएको छ भने तपाईँ चाहिँ ढल्नुहुन्छ होला होइन, किनकि यो एकदमै मजाको छ, एकदमै जोस जाँगर अहिले युवा पुस्ताले खोजेको यो डान्स तपाईँले चाहिँ देखिरहनु भएको छ। मेला महोत्सवमा यस्ता किसिमको डान्सले चाहिँ मेला महोत्सवमा उपस्थित दर्शकहरूलाई चाहिँ पूर्ण रूपमा मनोरञ्जन दिने गर्छ होइन। त्यो हिसाबले पनि यस्ता किसिमका डान्सहरू चाहिँ राख्ने गर्छ आयोजक टिमहरूले। विशेष रत्ननगर कला मन्दिरको हरेक प्रस्तुतिमा यस्ता किसिमका नृत्यहरू चाहिँ आवश्यक अनुसार चाहिँ प्रस्तुत गर्दै जान्छ होइन। दर्शकले चाहे अनुसार आयोजकहरूले कस्तो किसिमको डान्स खोजिराखेका छन्, दर्शकहरूले कस्तो किसिमको चाहिँ अपेक्षा गरिराखेका छन् होइन, माहौल के छ होइन, हरेक प्रकृतिको डान्स गर्न सिपालु रहेका छन् रत्ननगर कला मन्दिरका साथीहरू। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु, तपाईँले हेरिरहनु भएको छ साथीहरू। निकै नै उत्कृष्ट, निकै नै रमाइलो छ।
यता हेर्नु न एकचोटि। हेलो, हाई हाई। पक्लै बढ्यौ रे नानी, बबाल है।
साथीहरू, तपाईँले देखिरहनु भएको छ। आज भने हामी सागर ढुङ्गाना भ्लगमा विशेष त कलाकार साथीहरूको नृत्य चाहिँ प्रस्तुत गरिराखेका छौँ। यहाँले पनि हेरिरहनु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ। विशेष त रत्ननगर कला मन्दिर जो लामो समयदेखि नै कला क्षेत्रमा निकै सक्रिय रहेको छ। विशेष त चितवनको रत्ननगरमा रहेर रत्ननगर कला मन्दिरले आफ्नो भनौँ न विभिन्न किसिमका कामहरू गरिराखेको छ। विभिन्न आफ्नो अफिसै यहीँ रहेको छ र यहीँ रहेर उसले आफ्नो गतिविधिहरू सञ्चालन गरिराखेको छ। मेला महोत्सवमा रत्ननगर कला मन्दिरको प्रस्तुतिमा धेरै दर्शकहरू चाहिँ झुम्ने गरेका छन्। दर्शकवृन्द, यतिखेर तपाईँलाई मैले यो दृश्य देखाइराखेको छु। हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, यो गजबको दृश्य देखाइराखेको छु। रत्ननगर कला मन्दिरकी भनौँ न कलाकारले चाहिँ कलाकार बहिनीहरूले चाहिँ निकै नै उत्कृष्ट डान्स गरिरहनु भएको छ। यो दृश्य रहेको छ। कुनै नेपाली गीतमा नाच्नु भएको छ र कसैले चाहिँ हिन्दी गीतहरूमा नाचेर चाहिँ जोस माहौल तताउने काम भने भइराखेको छ। विशेष त आज मैले तपाईँलाई यो डान्सको भिडियोहरू प्रस्तुत गरिराखेको छु र आजको यो भ्लगबाट चाहिँ तपाईँले इन्टरटेनमेन्ट लिइरहनु भएको होला भन्ने मैले आशा लिइराखेको छु। साथीहरू, हजुर, यहाँले गीत सुनिरहनु भएको छ झुम्का गिरोरे, विविध मिक्स गीतहरूमा चाहिँ नाचिरहनु भएको छ। रतन कला मन्दिर की डान्सर यहाँले मनोरञ्जन लिइरहनु भएको छ। खिचडा महोत्सवको यो माहौल मैले तपाईँलाई देखाइराखेको छु। आज पनि मैले तपाईँलाई डान्स मात्र देखाउँछु है, एकदमै डान्सको भिडियोजहरू मात्र म तपाईँलाई प्रस्तुत गर्छु होइन। किसिमले चाहिँ भनौँ न मैले मेरो भ्लगहरूमा चाहिँ विभिन्न किसिमका भिडियोहरू चाहिँ हालिराखेको छु। यहाँले चाहिँ मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। र यो माहौल मैले तपाईँलाई देखाइराखेको छु, तपाईँले पनि एकदमै इन्टरटेनमेन्ट लिइरहनु भएको छ भन्ने आशा राखेको छु।
भयो भन्नु नि, कस्तो लाग्दैछ?
नानी हजुरको नाम के भन्नुभयो अरे?
यो चिसोको कुनै प्रवाह छैन होइन?
यसैया बुढाथोकी।
पख पख एकछिन, के नाम के रे भन त?
हजुर, यसैया, यसैया।
नाम के?
चिसो त हामीले
ए सैया के बुढाथोकी।
यसैया बुढाथोकी।
अनि के अरे कस्तो भयो डान्स, कस्तो भयो?
एकदम दामी भएन, ठिकै
अलिकति गाह्रो गाह्रो भयो र?
लगेर आउने तपाईँलाई हुटिङ टाउकोमा लगाएर
भनौँ न, अब हावा धेरै आइरहेको थियो।
हो, योभन्दा अगाडि यहाँ नाचिरह?
अँ,
मत्र लगेर आउने आमा
बवाल है बवाल। ल
thank you.
उडिदिनु होला, चिसो लाग्दैछ। आफ्नो भोजपुरी गीतमा डान्स गर्न बोलाउन गइरहेको छु मैले अनिमा चौधरी। अनिमाको लागि जोरदार ताली। हुटिङ पुगेन, हुटिङ। 1 2 3 गो।
हजुर साथीहरू, आज पनि मैले तपाईँलाई निरन्तर रूपमा चाहिँ आजको यो भ्लगमा भने कलाकार साथीहरूले डान्स गरेको चाहिँ क्लिपहरू आइराखेको छु, रमाइलो प्रदान गरिराखेको छु।
अनिमाको लागि हामीले जोरदार ताली गरिसकेका छौँ। कुशल प्रतिभाशाली कलाकार रत्ननगर कला मन्दिरका कलाकारको प्रस्तुति बिहानैदेखि हामी हेरिरहेका छौँ, जोडिरहेका छौँ। यो क्रममा हुने अनिमा हाम्रो माझमा जोरदार ताली र हुटिङको वर्षाको अपेक्षा सहित उहाँलाई यो समय म छुट्याउन चाहन्छु।
यहाँले हेरिरहनु भएको छ, रमाइलो लिइरहनु भएको छ। वेल, यहाँले हेरिरहनु भएको छ, निकै नै रमाइलो यो दृश्य तपाईँले देखिरहनु भएको छ।
धन्यवाद।
एकदमै इन्जोय लिइरहनु भएको छ दर्शकले। आज मैले भने तपाईँलाई पुरा फुल इन्टरटेनमेन्ट गराइराखेको छु। विशेष त रत्ननगर कला मन्दिरको यो डान्स एकदमै हट डान्सहरू प्रस्तुत गरिराखेको छु। यहाँले पनि गजबले हेरिरहनु भएको छ। खिचडा महोत्सवको यो लोभलाग्दो दृश्यमा कलाकार साथीहरूले निकै हट डान्स गरिरहनु भएको छ। यी यस्ता किसिमका डान्सले गर्दाखेरि दर्शकहरू उत्साहित हुनुभएको छ, दर्शकहरूले भोटिङ गरिरहनु भएको छ, वान्स मोर आइराखेको छ। दर्शकहरूको लागि नै रत्ननगर कला मन्दिरले यो किसिमको नृत्य गरिराखेको छ। आज विशेष त मैले चाहिँ भनौँ न डान्सको मात्र एउटा भ्लग लिएर आएको छु होइन। अब गीतहरू प्ले भएको धेरै मैले देखाउन सक्दिनँ, कपिराइट लाग्छ। सो आजको यो भ्लगबाट पनि छुट्टिन्छु, नेक्स्ट भ्लग लिएर फेरि पनि आउनेछु। नमस्कार।